हेलो साथी, मसँग आज चाहिँ एउटा 150 पल्सर आएको छ बाइक होइन, इन्जिन बनाउने भनेर। यसको चाहिँ लास्टै धुवाँ फालिरहेको छ। यसलाई म स्टार्ट गरेर देखाउँछु पहिला सुरुमा हजुरलाई। स्टार्ट गर्दा भाइ यसलाई, यो बाइकले आज देखाउनु पऱ्यो। एकछिन हौ भाइ, यहाँ म देखाउँछु। साइलेन्सरमा देख्न सक्नुहुन्छ काले कालो भएको छ। ओ बस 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 भाइ। हेलो साथी, आज चाहिँ मैले यो 150 पल्सर टिडीको डबल डिस्क 150 पल्सर डबल डिस्कको इन्जिन बनाउन गइरहेको छु। यसको चाहिँ लास्टै धुवाँ फालिरहेको छ, यो साइलेन्सरबाट काले कालो फालिरहेको छ धुवाँ होइन। आज चाहिँ म हजुरलाई यसको इन्जिन बाँधेर देखाउँछु, के कति खर्च आउँछ होला साथी है। कमेन्ट तुरुन्तै भन्दा तुरुन्तै कमेन्ट गरिहाल्नु होला। यसलाई म आज हजुरलाई जनरल इन्जिन हाफ इन्जिन यसको बाँध्दाखेरि के कति खर्च आउँछ भनेर देखाउन गइरहेको छु। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। हेलो साथी, मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीसँग 150 पल्सर टिडी डबल डिस्कमा आइसकेको छ। यसको चाहिँ समस्या हजुरले थाहा पाइसक्नुभयो होला होइन। इन्जिन गएर यसको धुवाँ लास्टै फालेको छ र यसको साउन्ड बनाउनभन्दा अगाडिको साउन्ड म हजुरलाई सुनाउन चाहन्छु। बनाइसकेपछि कस्तो साउन्ड आउँछ र बनाउनभन्दा अगाडिको साउन्ड है, एकचोटि सुन्नुहोस् है। र यसको साथी यो पछाडि मैले साइलेन्सरमा देखाइसकेँ, यति हात हालेर हेर्नु, यो इन्जिन बिग्रेको बाइक यत्तिकै चिनिन्छ। हेर्ने पुरै हेर्नु त, यो के हो यस्तो लेदै लेदै, ल हेर्नु इन्जिन बिग्रेको भनेर यति चिनिन्छ साथी होइन। म अब यो बाइकलाई हजुरको स्टार्ट गरेर सुनाउँछु यसको साउन्ड कस्तो छ। ए भयो त्यो बाइक स्टार्ट गर भाइ, स्टार्ट गर, स्टार्ट गर। साउन्ड सुन्नु कस्तो छ्यार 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 गर्दै साउन्ड आएको छ, सुन्नु है। साउन्ड हजुरको साथी कस्तो छ्यार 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 एकदम टाइपिकको आवाज जस्तो न केमचेनको आवाज जस्तो न कस्तो साउन्डै क्लियर छैन क्या, छि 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 छ्याक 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 साउन्ड। एकचोटि फेरि सुन्नुहोस् है साउन्ड। अनि बनाइसकेपछि म त्यो साउन्ड सुनाउँछु हजुरलाई है। यदि हजुरको बाइकमा पनि यही समस्या आएको छ भने बाइक भिडियो राम्रोसँग के मेन समस्या के रहेछ, यो यस्तै साउन्ड यदि हजुरको बाइकमा पनि आएको छ भनेपछि एकचोटि चेक गर्नु होला मैले के के बनाएको छु र हजुरको बाइकमा पनि के के बिग्रिन सक्छ भनेर अनुमान त गर्न सकिन्छ नि गाइज होइन। सुन्नु है, ट्याका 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 आवाज आएको छ है, सुन्नु है। साउन्ड गाइज मैले हजुरलाई सुनाइसकेको छु। साउन्ड चाहिँ अब म इन्जिन खोल्न गइरहेको छु। यसको इन्जिन खोलेर म के के बिग्रेछ र यस्तो साउन्ड आयो भने के के साउन्ड हाल्नुपर्छ त्यो पनि म हजुरलाई पुरै भिडियोमा पुरै भन्नेछु। भिडियो पुरै हेरेर साथ दिनु होला। र मैले यता साइडमा चाहिँ 220 सर्भिसिङ गरिरहेको छु। भाइ यसलाई तुरुन्तै खोलिहाल्छु, तुरुन्तै साइलेन्सरहरू यसको ट्याङ्कीहरू निकालिहाल फटाफट निकालिदिन्छु साथी। मैले इन्जिन गार्डलाई पहिला निकालिदिएँ। साइलेन्सर खोल्दाखेरि इन्जिन गार्ड निकाल्नुपर्छ सुरुमा। इन्जिन गार्ड खोलेर मैले यता राखिदिन्छु। नटहरू चाहिँ हराउँछ भनेर बाटोमा राख्नु होला जहिले पनि। ट्याङ्की निकाल्दैछु साथी, ट्याङ्कीलाई निकाल्दैछु। रोक रोक रोक। अब साइलेन्सरहरू खोल्छु अनि माथिको टपको नटहरू पुरै खोल्छु, त्यसपछि हजुरको इन्जिन बाहिर निस्किहाल्छ। साइलेन्सर निकालिसक्यो गाइज हामीले। अब यो बोतल कोइल खोल्छु। यो दुईवटा इन्जिनलाई जोइन भएको दुईवटा नट खोलेर यसलाई यहाँदेखि हामीले छुटाउनुपर्छ, यो क्याप निकाल्नुपर्छ बाहिर। अब साथी यसलाई आज बनाएर आजै भ्याउनु छ। 7:30 बजिसकेको छ घडीमा। मेन भनेको यसलाई आज बोर गरेर हाल्ने हो, हाम्रो ढिक्का यसलाई हाल्ने होइन। त्यही भएर चाहिँ अब खरात आजले भेटाउँछ कि भेटाउँदैन लेटमा चाहिँ। सामानहरू चाहिँ यति नजिक नजिक छ, अलिक नजिकबाट देखाइदियो भाइ। जहाँ जहाँ मैले खोलेको छु त्यहाँ त्यहाँ देखाइदिएछु राम्रोसँग। हाम्रो भ्युवर्स, मेरो साथी, हाम्रो भ्युवर्सहरूलाई हेर्नु, यति सानो सानो नट हुन्छ। यो निकाल्नको लागि हजुरको तलको एउटा एलेन्की नट हुन्छ, त्यसलाई खोल्नुपर्छ, नत्र निस्किँदै निस्किँदैन। त्यसपछि हजुरको एउटा पलक, यसको भित्र पलक हुन्छ साथी, यसलाई पलकलाई निकाल्नु पऱ्यो है। आज चाहिँ म हजुरलाई यो भिडियो पुरै जनरल देखाइदिन्छु, बाइक कसरी खोल्ने कसरी के गर्ने भनेर होइन। अब इन्जिन खोल्नुभन्दा अगाडि हामीले यो चिजहरू खोल्नुपर्छ, सानो सानो चिजहरू के, त्यो एकदम उ गर्नु होला है साथी, ध्यान दिएर हेर्नु। मैले यस्तो जनरल मैले अहिलेसम्म देखाएको छैन, किनभने समयले नै भ्याउँदैन के, के के गर्ने भन्नु न, एउटा हातले मोबाइल बनाउने कि बाइक बनाउने कि। हेर्नु पलक निकाल्यो, यसलाई निकाल्दैछु चिलिमलाई, यसलाई चिलिम भन्छ गाइज।
यसको भित्र प्लग हुन्छ, यसको भित्र प्लग, स्पार्क प्लग। साथी गएर अब हजुरको मैले बोतल कोइल निकालिसकेको छु होइन। नटहरू माथि निकाल्नुपर्छ, यसले रोकिदिन्छ यो नटलाई निकाल्ने बेला, माथि तान्ने बेला, त्यही भएर यसलाई मैले खोलेको छु। त्यसको तारै छुट्याइदिन्छु यहाँबाट, यसलाई बाहिर निकालेर राखिदिन्छु बाटोमा। त्यसपछि हजुरको यो पाइप खोलिदिइरहेको छु। अब यो तिनवटा नट, हेडको तिनवटा नट है, हेडको तिनवटा नट खोल्नु पऱ्यो। टपको हजुरको टपको 8 नम्बरको नट, टपको चारवटै खोल्न लाग्छु, पुरै जति पनि छ त्यति सबै नट खोलिदिइरहेको छु टपको। टपको चारवटा नट खोलिदिन्छु साथी। अब यति खोलेपछि हजुरको इन्जिन पुरै निस्किन्छ बाहिर, पुरै क्लियर देखाइदिन्छु। नट निकाल्दैछु, नट निकाल्न बहुत टाइम लाग्छ। इन्जिन निकालिदिनु लागेको छु साथी यसलाई। ल हेर्नु, इजी छ गाइस, इजी काम गर्न इजी छ। हल्का टिरिक लगाउनुपर्छ गाइस। यहाँ जाम बस्छ, यो गम लागेर पुरै जाम भएको छ। यो गाइस हेड जुन साथी टिक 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 टिकको साउन्ड मैले भनेको थिएँ नि, एफजेडमा चाहिँ डिकम्प्रेसर हुन्छ, तर यसमा चाहिँ डिकम्प्रेसर हुँदैन, यसमा चाहिँ चिडिया रोकर हुन्छ। यसले गर्दा टिक टिक टिकको साउन्ड आउँछ होइन, यसले गर्दा टिक टिक टिकको साउन्ड आउँछ। कतिपय साथीहरूले मैले अस्ति एफजेडको टिक टिक टिकको साउन्डको भिडियो हालेको थिएँ, साथी मेरो पनि पल्सर छ, मेरो सुपर स्प्लेन्डर, मेरो साइनमा त्यस्तो साउन्ड आयो भन्छ होइन। पल्सर सुपर स्प्लेन्डर साइनमा त्यस्तो कम्प्रेसर डिकम्प्रेसर हुँदैन होइन। पल्सरमा चाहिँ यस्तो चिडिया रोकर भन्ने हुन्छ, चिडिया रोकरको साउन्ड पनि सेम टिक टिक टिकको आवाज आउँछ। प्लस साथी अर्को टिक टिकको साउन्ड होइन, अर्को टिक टिकको साउन्ड चाहिँ हजुरको यो केमचेनबाट पनि आउँछ, केमचेनबाट पनि आउँछ यसले यो टिक टिकको साउन्ड, यसले गर्दा पनि टिक टिकको साउन्ड आउँछ। यो होइन कि हजुरको डिकम्प्रेसरले नै टिक टिकको आवाज आउँछ भन्नु छैन, टिक टिकको साउन्ड धेरैले गर्दा आउँछ, यो केमचेनले गर्दा पनि आउँछ। हजुरको यो भएन भने चेन बहुत लुज हुन्छ, यो यसले चेनको यो गयो भने पनि हजुरको टिक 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 टिकको साउन्ड आउँछ है। हेर्नु है यो चेन कति लुज छ है, पेले छ हेर्नु है। ए यो हेर्नु, अब यो हालिदिएपछि कति टाइट हुन्छ हेर्नु है। ल हेर्नु यहाँ असर पर्छ कि, ए ल हेर्नु 1 इन्च हल्लिएको छैन, ल देख्न सक्नुहुन्छ नि हजुरको। अब यो निकालिदिन्छु हेर्नु, अलि नजिकबाट देखाइदिएँ भाइ। अब हेर्नु है यो निकालिदिएपछि यसरी हुन्छ। अब यो हालेपछि हेर्नु है, अब यो टाइट हेर्नु, यो हेर्नु है टाइट। अब यो निकालिदिन्छु हेर्नु, यसलाई मैले निकालिदिएँ। अब यो म चेन निकाल्दैछु। पहिला यसलाई यस्तो गरेर पुस गर्नु होला, यो भागलाई माथि उठाउनु, अनि पछि यो चेन छुटाउनु। यो चेन मैले निकाल्दैछु। अब बलपिट निकाल्दैछु साथी, माथिको हेड, माथिको टप खोलिसकेको छु, अब हेड निकाल्न बाँकी छ। यसको नटहरू सब खोलिसकेको छु मैले। अब त्यो साइडबाट अब मेन हामीलाई चाहिएको ढिक्का यही हो, यसलाई निकाल्दैछु। यसको यो यत्तिकै निस्किन साथी, यहाँनिर लक हुन्छ, यो लक निकालेपछि बल्ल यो हाम्रो पिस्टन निस्किन्छ। यत्तिकै यो निस्किन लकले यसलाई मेन्टेन गरेको हुन्छ। भिडियोमा हेर्दै गर्नु होला, म यो लक निकालिदिन्छु। देख्न सक्नुहुन्छ साथी, यही लकले हजुरको यति सानो लकले यो पिस्टनलाई रोकिरहेको हुन्छ। अब यो पिस्टन निस्किनको लागि उताबाट यस्तै उताबाट यस्तै ठेल्नु पऱ्यो भने यो हजुरको निस्किहाल्छ पिन। ल ल्याएर देख्न सक्नुहुन्छ साथी, आज म पिस्टनको दाग देखाउँछु हजुरलाई। यो पिस्टनले किन धुवाँ फाल्यो, यसरी धुवाँ फाल्नुको मेन कारण के हो भनेर देखाउँदैछु। देख्न सक्नुहुन्छ यसमा पुरै दागै दाग लगाएको देख्न सक्नुहुन्छ है होइन। ए त्यो साइडमा पनि हेर्नुहोस्, ए यो साइडमा छैन, योमा छैन। हेर्नु चारैतिर यो यस्तै हुनुपर्ने हो, तर यस्तो छ हेर्नु दागै दाग। नयाँ पिस्टन लिएर आउँछु, नयाँ पिस्टन ल्याएपछि कस्तो हुन्छ भनेर त्यसपछि बल्ल थाहा पाउनुहुन्छ। आज चाहिँ हामीले यही पिस्टन हाल्ने हो ढिक्का मेन। हजुरको साथी यो वाल निकाल्नको लागि यो लक लगाएको हुन्छ, यसमा यो पलक खोल्ने औजारले यसतिर राखेर हान्नु होला, नत्र यो निस्किँदैन। हजुरको पिस्टन बनाउने बेला यदि धुवाँ फालिराखेको छ हजुरको गाडीले भनेपछि अनिवार्य यो वाल चेन्ज गर्नु होला, किन भनेपछि वालले गर्दा पनि धुवाँ फाल्छ हजुरको। यो वाललाई हजुरले अनिवार्य चेन्ज गर्न नभुल्नु होला यो वाल, नत्र हजुरको इन्जिन राम्रो हुँदैन, धेरै दिनसम्म टिक्दैन। भरि मैले बनाएको 5-6 महिनामा फेरि धुवाँ फाल्न थाल्छ, यसलाई फेर्नु भएन भने। दुईवटा वाल हुन्छ यसमा, यही वाल हाल, यसमा एउटा वाल सिल हुन्छ। यो हजुरको वाल सिल यहाँनिर अलि नजिक भयो, अझ नजिक भयो। प्लस हजुरको यो अर्को वाल सिल, सानो सानो एकदम मसिनो आइटम हो यो। अब यो हेर्नु चारवटा यस्तो लकले यसलाई वाललाई रोकेको हुन्छ, यही लकले यसलाई वाललाई रोक्ने हो, अनि यही लकले गर्दा इन्जिन चल्छ। ल हेर्नु, यो लक भएन भने हजुरको बाइकै स्टार्ट हुँदैन। यो लक भएन भने यस्तो लकले एकदम संवेदनशील चिजले हजुरको यो इन्जिन बनेको छ। यसको साथी यसको वाल बोर गर्नुपर्छ, यसलाई वाल बोर गर्नुपर्छ। अनि हजुरको यो ग्यास्केट हाल्नुपर्छ, है एउटा ग्यास्केट यो हाल्नुपर्छ। त्यसपछि हजुरको यसमा वाल बोर गर्नुपर्छ, अनि वाल गाइड पनि लाग्छ यसमा। हजुरको दुईवटा वाल हाल्नुपर्छ, दुईवटा वाल सिल पनि हाल्नुपर्छ साथी। एउटा पिस्टन पनि चेन्ज हुन्छ हजुरको यसमा। एउटा मोबिल पनि हाल्नुपर्छ। जुन साउन्डको लागि मैले भनेको थिएँ नि साथी अघि, यसको साउन्डमा छ्या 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 टिक टिक टिकको साउन्ड छ भनेर, त्यसको साउन्डको लागि चाहिँ हामीले केम चेन फेर्दैछौँ। अलि नजिकबाट देखाइदियो भाइ। त्यसको साउन्डको लागि चाहिँ हामीले केम चेन फेर्नुपर्छ। केम चेनको लागि मैले यो च्याम्बर खोल्नुपर्छ, च्याम्बर खोल्छु। यो एउटा केम चेन पनि हामीले नयाँ हाल्छौँ है साथी यसमा। यसलाई साथी खरादमा पठाउँदैछु, खरादमा यसलाई बोर गरेर लिएर आउँछु। बोर गरेर ल्याएपछि बल्ल फिट हुन्छ। नयाँ ढिक्का हालेपछि बोर गर्न पर्दैन, तर यो पुरानो ढिक्कालाई नै हामीले कम खर्चमा बनाउन लागेको हुनाले गर्दा अब यो यसमा दाग लागेको भागलाई चाहिँ फालेर यसमा नयाँ पिस्टन लाग्छ। यसलाई बोर गरेर आउँछु म, अनि त्यसपछि बल्ल हामी बाइकमा फिट गर्नेछौँ। यसलाई खोल्ने पुलर यो हो, चारखुट्टे पुलर, यसलाई चारखुट्टे पुलर भन्छ। यसलाई चाहिँ हामीले यसमा लगाउनु पर्छ साथी। मैले यसलाई लक लगाइदिइसकेको छु, अब यसलाई खोलिदिन्छु। देख्न सक्नुहुन्छ यहाँ क्लोज प्लेट गएको टाठ्ठै आँखाले देखेको छ, रेखा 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 परेको छ। त्यो क्लोज प्लेट पनि हजुरको नयाँ हाल्नुपर्छ। यसले घोटेको डाम हो, यसलाई पनि मेल फिमेल र हाम्रो क्लोज प्लेट दुइटै अनिवार्य हाल्नुपर्छ, नत्र पिकअप आउँदैन। केम चेन निकाल्नको लागि हामीले यो खोल्नै पर्ने हुन्छ। चेन निकालिदिइरहेको छु। जुन टिक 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 गरेको साउन्ड भन्नुभएको थियो नि, त्यसको लागि चाहिँ मैले यो केम चेन हाल्दैछु साथी, टिक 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 साउन्डको लागि।
यसको साथी जुन बाइक स्टार्ट गर्नभन्दा अगाडि आएको जुन साउन्ड थियो नि, मैले सुनाएको थिएँ नि, छ्याचा छ्याचा टिक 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 गरेर आएको साउन्ड थियो नि जुन, त्यो साउन्डको लागि चाहिँ मैले हजुरको के अरे सबै चिज हेरेँ। यो यसको चिडिया रोकरहरू पनि हेरेँ, चिडिया रोकरहरू पनि एकदम ठिक छ। अलि नजिकबाट देखाइदियो भाइ। यस्तो चिडिया रोकरहरू पनि एकदम ठिक छ, हजुरको एडजस्टरहरू पनि सब ठिक छ। तर यसको चेन चाहिँ अलिकति गएको रहेछ। अब त्यसको लागि चाहिँ हाम्रो धेरै नर्मल ठुलो खर्च नहुने भयो। एउटा चेन हालेपछि हजुरको टिकटिकको साउन्ड यसको हराउँछ। र मैले कतिपय भिडियो मैले भनिरहेको छु साथी, टिकटिकको साउन्ड सिर्फ एउटै साउन्डबाट पनि आउँदैन होइन, हजुरको यो टाइपिकहरूबाट पनि आउँछ, यस्तो टाइपिकहरूबाट आउँछ। टिकटिकको साउन्डको भिडियो हेर्नको लागि मैले युट्युब च्यानलमा हालिदिएको छु। मेरो युट्युब च्यानलमा गएर टिकटक च्यानलमा टिकटिकको साउन्डको कुन कुन तरिकाबाट कसरी टिकटिकको साउन्ड आउँछ भनेर मैले युट्युब च्यानलमा हालिदिएको छु। युट्युब च्यानलमा गएर हेर्नु होला। अब चाहिँ मैले यसलाई धुइधाइ गर्ने कार्यक्रम गर्छु र धुइधाइ गरेर अनि फिट गर्छु साथी। हेलो साथी, मैले सम्पूर्ण सामानहरू चाहिँ यसरी धोएर राखेको छु। यहाँ मट्टीतेल र पानी हालेर धोएर राखेको छु। अनि हजुरको यो बलकहरू मैले बोर्ड गरेर लिएर आइसकेको छु। देख्न सक्नुहुन्छ कति क्लियर छ होइन, दाग पनि एउटा दाग पनि लगाएको छैन। यसलाई मैले बोर गरेर ल्याएर धुइधाइ पारेर लिएर आइसकेको छु। यसमा अब नयाँ वालहरू हाल्छु मैले, नयाँ वालहरू पनि लिएर आइसकेको छु। हजुरको दुइटा यो नयाँ वाल भएको यो होइन। त्यसपछि पिस्टन पनि आइसकेको छ बोर भएर। ल हेर्नु, अब नयाँ पिस्टनमा र पुरानो पिस्टनमा म हजुरलाई फरक देखाउँछु। नयाँ पिस्टनमा हेर्नु, एउटा दाग कहीँ लगाएको छैन, देख्न सक्नुहुन्छ है। अब पुरानो पिस्टन देखाउँदैछु। ल हेर्नु, पुरानो पिस्टनमा दाग कत्रो दाग छ। ल हेर्नु त, यो यस्तो भएपछि कहाँ चल्छ? ल हजुर आफै भन्नु न, यस्तो भयो भने कहाँ चल्छ भन्नु त। यही मसिनो मसिनो दागबाट मोबिलहरू बाहिर फाल्ने हो, साइलेन्सरभरि मोबिल लाग्नुको कारण नै त्यही हो। अब यो चाहिँ म फिट गर्न गइरहेको छु साथी है। वालसिल हाल्दैछु यसमा, यो नयाँ वालसिल लिएर आएको छु दुईवटा। यसमा चाहिँ सफा मोबिलको प्रयोग गर्नु होला। एक ठाउँमा लागेको दुईवटा भएको वालसिल, दुईवटा वासर, एउटा कपडा चाहिँ लिनु होला, अलि सफा पुस्नलाई काम लाग्छ है होइन। त्यसपछि यसको यो भाग पनि पुस्नु होला, वाल लाग्नेवाला भाग राम्रोसँग क्लियर तरिकाले पुस्नु होला। त्यसपछि अलिकति मोबिल हातमा, त्यसपछि यही मोबिल वालमा सरर वालमा लगाउनु, ठुलो वालामा घुसाउनु। अब सानोको पालो पुस्ने पहिला राम्रोसँग, त्यसपछि फेरि हातमा मोबिल, त्यसपछि गएर साथी यो दुईवटा स्प्रिङ हुन्छ, यसमा दुईवटा स्प्रिङ हाल्नु होला। यतातिर पनि दुईवटा स्प्रिङ, यो मध्ये यो चारवटा लक देख्न सक्नुहुन्छ, यो चारवटा लक, यो दुईवटा लक हाल्दैछु। यो चाहिँ एकदम राम्रोसँग हाल्नुपर्छ साथी। यो भइगयो यो। अब यसलाई यस्तरी लाग्छ यसमा यो, अनि यसलाई थिच्नुपर्छ जोरले। दुईवटै लक लगाइसकेँ साथी मैले, यसको दुईवटा लक लगाइदिइसकेको छु। पिस्टनमा साथी मैले रिङ बसालिसकेको छु। अब यो साइडमा एउटा लक लगाइसकेको छु भित्र होइन। अब यो साइडमा अहिले म यो गजन पिन माथि यसलाई पिस्टनलाई फिक्स पोइन्टमा बसालेपछि यसमा पनि म लक लगाइदिन्छु। पहिला सुरुमा हामीले यसलाई पिस्टन फिट गर्नुभन्दा अगाडि यसमा मोबिल हाल्नु होला। अहिले मोबिल चाहिँ अलि सफा खाले युज गर्नु होला साथी है, अलि सफा खाले मोबिल युज गर्नु होला। पिस्टन चाहिँ हाम्रो यसरी फिट हुन्छ, यसरी फिट हुन्छ है। यो चाहिँ यसमा छिर्छ है इजिली। अब मैले यसको भित्र मैले यो पिन लक पिन छिराउँदैछु। हल्का इजिली गर्नु होला, जबरजस्ती कुनै पनि काम राम्रो हुँदैन। देख्न सक्नुहुन्छ त्यो साइडतिर मैले लक लगाइदिन्छु, नत्र यो गजन पिन धकेलेर पनि सिधै बाहिर निस्किन्छ। त्यो साइडतिर मैले लक लगाइदिन्छु। अब एउटा लक मैले फेरि यस्तै एउटा लक चाहिँ हजुरको मैले यसमा लगाउन गइरहेको छु। एउटा लक अलि नजिकबाट देखाइदिएँ भाइ। अब यो लक लगाइदिएपछि यो निस्किँदैन पिस्टन हजुरको, देख्न सक्नुहुन्छ। यो लक पनि लगाइदिएँ है। पिस्टन चाहिँ यो पेले हुनुपर्छ है साथी, यो पेले चाहिँ हुनुपर्छ अनिवार्य। त्यसपछि गएर साथी यो दुईवटा पिन्डावाल बुस हाल्दैछु यसलाई, पिन्डावाल बुस भन्छ यसलाई होइन। यो बुस बिना हजुरको इन्जिन फिक्स हुँदा बस्दैन। यो बुस हालिदिएपछि इन्जिनको माथिको इन्जिन फिक्स पोइन्टमा बस्छ। त्यसपछि गएर हजुरको यो ब्लक किटमा हजुरको यस्तो सुक्खा नहाल्नु होला हाल्ने बेला, यसमा अलिअलि मोबिल हजुरले चारैतिर हाल्नु, अलि धेरै नै मोबिल हाल्नु। देख्न सक्नुहुन्छ भिडियोमा। यसलाई चारैतिर हातले यस्तो यस्तो गराइदिनु, स्मुथली जाओस् जाने बेला चाहिँ, भित्र छिर्ने बेला यो पिस्टन यसको भित्र छिर्ने बेला स्मुथली जाओस्। त्यसपछि साथी यो ग्यासकिट हाल्न नभुल्नु होला। यो ग्यासकिट बिना हजुरले फिट गर्नुहुन्छ भने मोबिल पुरै लिक गर्छ हजुरको। यो ग्यासकिटमा हल्का गम लगाएर अनिवार्य ग्यासकिट हाल्नु होला। त्यसपछि गएर मैले यो ब्लक किट फिट गर्दैछु, देख्न सक्नुहुन्छ ब्लक किट फिट गर्न गइरहेको छु। यसलाई जबरजस्ती नगर्नु होला, जबरजस्ती गऱ्यो भने भित्रको रिङहरू बिग्रिन्छ। यसलाई इजिली जान्छ यो, आरामले नआत्तिकन गर्नु होला काम गर्ने बेला चाहिँ, आत्तिएर र मात्तिएको राम्रो हुँदैन साथी। देख्न सक्नुहुन्छ हाम्रो बस्न सक्यो। माथिबाट देखाइदियो भाइ, अब तलबाट देखाइदिएँ। ल हेर्नु यो फिक्स बस्यो। त्यो दुईवटा बुस यहाँ हालेको थिएँ जुन, त्यो बुसले गर्दा यो हल्लेको छैन हेर्नु। त्यो बुस नहाल्ने भए यो हल्लिन्थ्यो। त्यसपछि गएर साथी यो माथिबाट चाहिँ यो मोबिलहरू फोहोरहरू पुस्नु होला, राम्रोसँग सफा गर्नु होला। यसमा फेरि एउटा ग्यासकिट लाग्छ मोबिल लिक नहोस् भनेर। त्यसपछि साथी यसको माथि पनि दुईवटा बुस हाल्नु होला। अघि चाहिँ हाम्रो यता र यता थियो, अब चाहिँ यता र यता हुन्छ। दुईवटा बुस चाहिँ एउटै साइडमा हुँदैन, सुरुमा चाहिँ यताउता त्यसपछि यताउता है। त्यसपछि साथी एउटा गाइड यो साइडमा लाग्छ। ग्यासकिट हाल्नभन्दा अगाडि नै हाल्नु होला, नत्र पछि यो हाल्न मिल्दैन। यो हाल्नभन्दा अगाडि पहिला यो हाल्नु होला अनिवार्य। त्यसपछि गएर हाम्रो ग्यासकिट हो यो, मोबिल लिक नहोस् भनेर हामीले चाहिँ यो अनिवार्य हाल्नै पर्ने हुन्छ। त्यसपछि गएर साथी हेड हाल्दैछु सबभन्दा माथिको टपको। यति हालेपछि हाम्रो 95% जति हाम्रो काम सकिहाल्छ। यसलाई पनि मैले इजिली बसालिसकेँ साथी, देखिसक्नुभयो होला भिडियोमा। त्यसपछि गएर साथी विशेष गरी टिकटिकको आवाजको लागि मैले केम चेन हाल्दैछु। पल्सरमा मैले भने नि, अरू बाइकमा त म भन्न सक्दिनँ, पल्सरमा 99% प्रायः टिकटिकको आवाज भनेकै नै टाइमिङ चेन केम चेन भन्ने हुन्छ। यो हालिदिनु भयो भने हजुरको त्यो साउन्ड भराइ माथिबाट हालेको छु हेर्नु, तर तलबाट निस्केछ यो। यसको कनेक्सन यहाँ तलबाट हुन्छ। मेन साफ्ट हाल्दैछु साथी, अब यहाँ केम चेनको मेन साफ्ट हाल्दैछु, मेन साफ्ट हाल्दैछु। यो मेन केम चेन, यसको लक चाहिँ हजुरको उताबाट देखाइदिनु भयो, हजुरले यसमा फसाउनु होला ठ्याक्क। यसलाई फिट गर्नुभन्दा पहिला। हाउसिङ फिट गर्दैछु। जहिले पनि साथी हजुरको इन्जिन बनाउने बेला चाहिँ हेर्न देख्न सक्नुहुन्छ, एकदम मलाई आज एकदम ऊ चिज देखाइदिन्छु हजुरलाई, मेन चिज यो टाइमिङ देख्न सक्नुहुन्छ।
जहिले पनि देख्न सक्नुहुन्छ साथी, इन्जिन बाँध्ने बेला चाहिँ यसको टाइमिङ यहाँ टिक्क लगाएको चिन्ह देख्न सक्नुहुन्छ, यहाँ टिक लगाएको चिन्ह होइन। अनि यसको सिधा इन्जिनमा यहाँ भित्र देख्न सक्नुहुन्छ, यसको टिक र यो टिकलाई हामीले ठिक्क मिलाउनुपर्छ होइन। अब भिडियोमा अलिक क्लियरसँग आएको छैन होला साथी, यो देख्न सक्नुहुन्छ यी यहाँनिर हेर्नु हल्का दाँतमा हल्का घाउ जस्तो देख्नुपर्छ चिन्ह, अनि यो चिन्ह सिधा हुनु पऱ्यो हजुरको, स्ट्रेट चिन्ह हुनु पऱ्यो यो। अनि यो फिट हुँदा बेला प्लस अनि त्यसपछि हजुरको माथि गएर हजुरको यहाँनिर बराबर यो लेभलमा आउनु पऱ्यो। यो हजुरको यो देख्न सक्नुहुन्छ, यो कट, यो कट, यो इन्जिनको कट, यो टाइमिङ हो है एउटा साथी, मैले भने नि यहाँ हेर्नु यो कट अनि यतातिर पनि कट छ, ठिक्क यसको माथि लेभलमा यो कटमा आउनु पऱ्यो सेपमा यसको डिजाइन। प्लस अनि मैले यहाँको त भनिदिइसकेँ हजुरलाई होइन, यो जुन यो सेतो सेतो भाग छ नि, यही यसको टाइमिङ हो। यो सेतो सेतो भाग यसको सिधा माथि च्याम्बरमा, भित्र च्याम्बरमा हजुरको यी भित्र च्याम्बरमा टिक्क सिधा आउनु पऱ्यो, एकदम स्ट्रेट हेर्नु देख्न सक्नुहुन्छ। त्यसपछि गएर हजुरको तिनवटा टाइमिङ हजुरको सेम हुनुपर्छ। त्यसपछि गएर यहाँ म्याग्नेटमा हुन्छ एउटा टाइमिङ, म देखाउँदैछु हजुरलाई यो खोलेर। त्यसपछि गएर साथी यहाँ टीको यो अगाडिको त्यो चिन्ह देख्नुपर्छ नि, टी, यो अगाडिको क्यापिटल टी भयो हजुरको, यतातिर यो लाइनिङ, अनि यो बिन्दु हेर्नु अगाडिको यो च्याम्बरको बिन्दु, यो स्ट्रेट हुनु पऱ्यो, एकदम स्ट्रेट। त्यो जुन मैले भने त्यो टी प्लस यहाँ पनि टी छ हेर्नु, यो टी यो टप भएको, टी भनेको टप भएको होइन, अनि यो सेप यो एकदम यो टाइमिङ भएको त्यसको त्यहाँ टी, अनि यो बराबर यहाँनिर हजुरको यो टाइमिङको बराबर च्याम्बरको बराबर टाइमिङ प्लस यो टाइमिङ, तिनवटा टाइमिङ हजुरको, तिनवटा टाइमिङ हजुरको एकदम इक्वल एकदम बराबर लेभलमा हुनुपर्छ। होइन भने हजुरको बाइक स्टार्टै हुँदैन। यदि स्टार्ट भयो भने पनि बहुत समस्या आउँछ त्यसमा, कहिले स्टार्ट गाडी भुतभुता जस्तो हुने, अनि भनेको टाइममा वान टचमा सेल्फ नहुने, त्यो समस्याहरू धेरै आउँछ है साथी। अनि गाडी चल्दा चल्दा स्लो गर्ने बित्तिकै झ्याप्पै बन्द हुने, त्यो समस्याहरू आउँछ हजुरको, यदि टाइमिङमा हजुरले बाइक स्टार्ट टाइमिङमा इन्जिन बाँध्नु भएन भने। अब चाहिँ मैले यहाँ पुरै यो गरेर भ्याइसकेको छु। अब सिर्फ माथिको टप लगाउन फिट गर्न मात्रै बाँकी छ र यसमा मैले क्लोज प्लेट हाल्न लागेको छु। क्लोज प्लेट र हब सेन्टर दुइटै। क्लोज प्लेट मैले हजुरको यतातिर राखेको छु, बत्ती बाल्नु पर्यो सुरुमा। हाम्रो क्लोज प्लेट चाहिँ यसमा कुन गाडीको लाग्छ थाहा छ हजुरलाई साथी? यसमा हजुरको साइनवाला लाग्छ, साइन युनिकोर्न अपाची सबको एउटै हो क्लच प्लेट होइन। यो वाला लिन लाग्छु मसँग बाहिरीमा। त्यसपछि यसको हब सेन्टर, हब सेन्टरमा हजुरको हब सेन्टर त यहाँ थुप्रै छ, 150 पल्सर UG5 वाला है। मैले यो केटाहरूले नबुझ्ला भनेर लेखेर राखेको छु, मैले त बुझिहाल्छु, केटाहरूले बुझ्दैनन्। यति सामान लिएर आएको छु, यसलाई अब यहाँ फिट गर्नु पऱ्यो होइन। यसको क्लच प्लेट र हब सेन्टर मैले दुइटै बाहिरी कम्पनीको हाल्न लागेको छु। क्लच प्लेटको मैले धेरैचोटि भिडियो बनाइसकेको छु साथी होइन। क्लच प्लेटमा किन पिकअप आएन, किन पिकअप आएन भन्छन्, धेरै क्लच प्लेट हालेर पनि पिकअप आएन भन्छन्। क्लच प्लेट मात्रै हालेर हुँदैन साथी, हब सेन्टर पनि हाल्नुपर्छ साथमै। अनि यसमा एउटा वासर, अब यति यो क्लच प्लेट यति हालेर अब मैले माथिको फिट गर्छु यतातिर, त्यसपछि अनि फेरि तलको काम गरौँला। यहाँ देख गम लगाउँदैछु, यसमा गम अनिवार्य लगाउनु होला, मोबिल लिक गर्छ नत्र। त्यसपछि गएर मैले यसमा पनि गम लगाइसकेको छु, यसमा पनि गम लगाइसकेको छु। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ पुरै गम लगाइसकेको छु, चारैतिर मैले गम लगाइसकेको छु। अब टप फिट गर्न मात्रै बाँकी छ साथी। टिक टिकको साउन्ड मैले भनिसकेँ होइन, प्राय 99% हजुरको केम चेनबाटै आउँछ पल्सरको र टाइपिङ नटबाट। टाइपिङ नटमा त पैसा लाग्दैन, टाइट लुज छ भने टाइट गऱ्यो भने साउन्ड हराइहाल्छ। यसको मैले केम चेन नयाँ हाल्दैछु साउन्डको लागि मेन होइन, विशेष गरी मैले माथिहरू सब यस्तो म गम लगाइसकेको छु मोबिल लिक नहोस् भनेर। अब यसलाई फिट गर्न गइरहेको छु। फिट गर्ने बेला जबरजस्ती कुनै काम पनि नगर्नु होला, गएन भनेर माथिबाट हतौडाले हानेर जाँदैन, त्यसलाई हल्का टाइमिङ मिलाउनु पर्छ।
अब हाम्रो भइसकेको छ, माथि नट हाल्न मात्रै बाँकी छ है गाइस। माथि नट लास्ट फाइनल काम गरिरहेको छु साथी। मैले साइलेन्सरहरू सब हालिदिएको छु। मैले यो साइलेन्सर हालेको देखाएन, किन भनेपछि साइलेन्सर हाल्ने भनेको एकदम नर्मल कुरो हो होइन, त्यही भएर मैले हजुर साइलेन्सर हालेको देखाएन। र माथि यिनीहरू यो नटहरू लगाएको पनि देखाएन, किनभने भिडियो एकदम लामो भइरहेको थियो, बोरिङ भइरहेको थियो, हजुरहरूलाई बोरिङ भयो जस्तो लागिरहेको थियो मलाई होइन। अब यो लास्ट च्याम्बर फिट गरिरहेको छु, त्यसपछि म हजुरलाई यसको साउन्ड, हाम्रो टिकटिकको साउन्ड गयो कि गएन त्यसपछि साउन्ड सुनाउँछु है। बाइकलाई मैले पेट्रोल हालिसकेको छु, अब यसलाई स्टार्ट गरेर हेर्छु। हाम्रो साउन्ड टिकटिकको साउन्ड हाम्रो हरायो कि हराएन। प्लस मैले यहाँनिर यो के बिर्को लगाएको छैन, यसको माथि चाहिँ मोबिल आउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ मैले पहिला सुरुमा चेक गर्छु। मोबिल आयो भने यदि हाम्रो साउन्ड हराएपछि हाम्रो गाडी ओके भइहाल्छ। त्यसपछि बल्ल म माथि पुरै फिट गर्छु। जनरली पुरै मैले फिट गरिसकेको छु यो गाडी होइन, गाडी सायद सम्पूर्ण गाडी फिट गरेर अब स्टार्ट गर्न लागेको छु। अब त्यो समयको घडी हजुरको सकिसक्यो साथी, यही प्रतीक्षा। अब टिकटिकको आवाज हेरौँ आउँछ कि आउँदैन है साथी। अनि अनिवार्य यसमा मोबिल आउनुपर्ने हुन्छ। यदि यसमा माथि टपमा मोबिल आएन भने चाहिँ, यसमा टपमा मोबिल आएन भने चाहिँ इन्जिन बानेको हुँदैन, फेरि इन्जिन खोल्नुपर्ने हुन्छ हामीले होइन। यसमा चाहिँ अनिवार्य मोबिल आउनुपर्ने हुन्छ। स्टार्ट गर्न गइरहेको छु। हाम्रो गाडी कतिको राम्रो भयो। साउन्ड सुन्नु साथी, साउन्ड सुनाइदियो भाइ, नजिकबाट, अलिक नजिकबाट साउन्ड सुन्नु, एकदम दामी साउन्ड आएको छ। वाउ, मोबिल पनि आइगयो माथि, हाम्रो मोबिल पनि क्लियरली आइसकेको छ, देख्न सक्नुहुन्छ यसमा। यो माथि माथि पालेछ। अब यो बिर्को लगाएर यसको यो ढक्कन लगाएर यसको साउन्ड सुनौँ है। अब ढक्कन लगायो भने कति झन् मिठो साउन्ड आउँछ साथी। अघि त हल्का ढक्कन लगाएको थिएन, अलिक इन्जिनको साउन्ड अलिक बाहिर आउँछ होइन। अब हेर्नु है, सुन्नु नु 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 नु, टिकटिकको साउन्ड हाम्रो गायब भइसकेको छ। मैले भन्दैछु के। ल सुन्नु साथी साउन्ड, अब बाइकको साउन्ड सुन्नुहोस्।
यता।